यत्रो गोला, तिनवटा गोला झरेको थियो होइन। अनि मैले त्यो यता छेउछेउ सफा गरेर मैले त्यो ब्यागे मात्रै डढाएको। अनि त्यो
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। मेयर हर्क साम्पाङलाई वाक्क बनाएका थिए, अर्थात् भनौँ जो जति श्रमदानमा जानुभएको छ होइन, सबैजनालाई वाक्क बनाएका थिए त्यो पाइपमा डढेल्नु लगाउने व्यक्तिले। आखिर अन्तिममा त्यो मान्छे फेला पर्यो, फेला परेरै छोड्यो। सुरुमा बहाना बनाउँदै थियो, खोइ को नि कसले लगाए आगो थाहा छैन, पुरै बहाना बनाउँदै थियो त्यो मान्छेले। अनि अन्तिममा आएर चाहिँ दुईवटा ठुला ठुला ब्यागेका पोकाहरू थिए, ती ब्यागेका पोकाहरूलाई झारेर आगो लगाएको हो मैले भनेर अन्तिममा उनले कबुल गरे। त्यस पश्चात मेयर हर्क साम्पाङले तुरुन्तै प्रहरीलाई फोन गरे। प्रहरीलाई फोन गरिसकेपछि प्रहरी त्यहाँ पुग्यो। पुगिसक्ने बित्तिकै त्यो व्यक्तिलाई पक्राउ गरेका छ प्रहरीले। पक्राउ गरिसकेपछि कमेन्ट भिडियोमा बर्सात भएको छ। उक्त भिडियोमा यो मान्छेलाई त्यतिकै छोड्नु भएन हैन, यसको छाला काट्नु पर्यो, भएभरको जति पनि क्षति भएको छ उसलाई क्षतिपूर्ति गराउन लाउनु पर्यो हैन, यो मान्छे पार्टीबाट परिचालित हो भन्ने यस्ता किसिमका कमेन्टहरूले पुरै भरिएको छ सामाजिक सञ्जाल। अहिले तातिएको छ यो विषय। यो विषयलाई लिएर पुरै मानिसहरूले हेरिरहेका छन्, चाख दिएर चासो व्यक्त गरिरहेका छन्। पुरै बल्ल बल्ल समातियो, अब चाहिँ अब लहरो तान्दा पहरो गर्जिन्छ भनेर कमेन्ट पनि धेरैले गरेका छन्। एकचोटि यो भिडियो हेरौँ है त।
नमस्कार हजुर। यो साथीलाई भेटाइयो होइन, तलबाट धुवाँ देखियो अनि आएको, यहाँ आगो लागिरहेको छ। अनि यो साथी यताबाट आएर किन निभाएको भन्न थाल्यो उसले। अनि आगो निभाउन आएको हामी भनेर भनेको, यो निभाउनु पर्दैन भन्छ।
शर्मा पुग्यो।
अनि भरे चाहिँ उसैले लगाएको छ आगो। यो जङ्गलैभरि डढेलो जति पनि लागेको छ होइन, त्यसलाई चाहिँ नि अब निभाउनको लागि हामी सबैजना ऊ हुनुपर्नेमा यस्तो छ स्थिति। अब उसलाई लगेर होइन के हो कारण, के हो कता हो होइन, त्यो मलाई नभन्नु अब उता उसलाई होइन।
मैले पनि तपाईँलाई प्रमाण छँदैछ, मैले ब्यागै डढाएको हो यहाँ कोहीसँग हजुर।
ल यहाँ सबै भिडियोमा रेकर्ड छ होइन, कहाँबाट तपाईँ आउनुभयो के भन्नुभयो सबै कुरा, त्यो के डढाएको कसो डढाएको त्यो चाहिँ अब प्रहरीले होइन रिपोर्ट लिन्छ। लु लानु, ल लु जानु, लु नगर प्रहरी पनि जानु त्यहाँ, उहाँलाई ठ्याक्कै पुऱ्याएर टुङ्गामा पुऱ्याएर है।
लु आउनु। मैले
ए
कुनै विनाश हुने गरी मैले पनि गरेको छैन।
होइन होइन त्यो होइन, छोडिदेऊ अब प्रहरीले सोध्छ।
उहाँलाई के नाम हो दाइ तपाईँको?
अब यति मैले भने अब कोही नबोल्ने अरू, प्रहरीले सोध्छ है।
मेरो टिक बहादुर हो, मेरो यहीँ कटहरे हो।
तपाईँहरू तल जाउँ, हाम्रो काम गर्ने साथीहरू तल जाउँ त, माथि तल तल हिँड्नु, तल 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 उता उता तल ग्रुप अर्कै छ कि।
के चाहिँ डढेको छ हौ सर? मैले सबै सफा गरेर त्यो ब्यागे घाँस झार्दाखेरि यत्रो यत्रो गोला, तिनवटा गोला झरेको थियो होइन। अनि मैले त्यो यता छेउछेउ सफा गरेर मैले त्यो ब्यागे मात्रै डढाएको। अनि त्यो धुवाँ देख्दा उहाँहरू तलबाट आउनु भएछ, म भाग्ने भए त अनि त्यहाँ म यहाँ देखाइ पर्दिनँ थिएँ। अनि यहाँ तल फेरि त्यो अलिकति घाँस लिएर यहीँ आएँ, आउँदाखेरि उहाँले निभाउँदै हुनुहुन्छ।
तपाईँको नाम त के पनि यता हाम्रो खै साहबको नाम के हो, तपाईँको नाम के हो?
अनि मैले पहिले छेकिसकेको थिएँ, अनि निभाउनु पर्दैन आफै निप्छ भनेको हो मैले।
मेरो राजन खड्का। ए त्यो फिल्म उता तलै लगेर लिनु न उहाँको बयान।
उहाँ जसले आज आगो सुजन नगर प्रहरी, किनभने यो सुक्खा भएको हुनाले फेरि बतास फेरि चलेर जतिखेर पनि होइन फेरि।
ल यहाँ हाम्रो बरात क्षेत्रबाट आउनुभएको प्रहरी सर र हाम्रो नगर प्रहरीले निभाउँदैछ आगो।
तर निकै मजाले यता पनि अझै सुकिरहेको।
कमेन्टहरू पनि यस्तो आएको छ, जति पनि अस्ति पाइपहरू सबै जलेको थियो सबै तिराउनुहोस्, कति लाख हुन्छ यो फटालाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बल्ल फेला परेछ, ठिक परेछ, अब कसले अराएको हो थाहा हुन्छ, लहराले पहरा तानिने भयो भनेर कमेन्ट आएको छ। खुङखार अपराधी पक्रनु सफल भएकोमा सबै अभियन्तालाई 21 तोप सलामी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, एकदम सही काम हजुरको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, के भन्नु, कसैको आदेशमा काम गरे जस्तो छ यिनले, होइन हाम्रो देश नेपालमा के भइरहेको छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सिधै गोली हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, वनमा डडेल्नु लगाउने खोजीको लागि सबै नगरहरूले आधुनिक प्रविधि ड्रोनको प्रयोग चाहिँ कोन गर्दैन, किन गर्दैन, कि यसको नीति नियमहरू के छ नेपालमा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, भिडियो बनाउनु पहिले भाटे कारबाही गर्नुपर्छ हो, त्यसको करङ अलिक सोझो हुने गरी, ताकि फेरि नगरोस् फटा कुबुद्धिलाई, तर पनि पार्टीबाट परिचालित छन् नि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बिचरालाई बिना कारण समाते जस्तो छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, पाइप काट्ने पनि त्यही पापी हो, त यो पापीलाई सहज तरिकाले नछोड्नुहोला मेयर साहब जय धरान भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, साला खातेलाई झुन्ड्याउनु पर्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अबको बाट परिचालित हो थाहा हुन्छ भनेर कमेन्ट आएको छ। सुरुमा यो मान्छेले भन्दै थिए कि मैले होइन, घाँस काट्ने मान्छेले चाहिँ आगो लगाएको हो भनेर सुरुमा भन्दै थिए हैन। अनि त्यसपछि केरकार जब गरे मेयरको साम्पाङ लगायत टिमले गरिसकेपछि अन्तिममा ब्यागेको गोलामा चाहिँ आगो लगाएको हो भनेर चाहिँ कबुल गर्यो क्या। सुरुमै फटा बोल्दै थियो मान्छेले। अनि मेयरको साम्पाङले केरकार गरे, सोधपुछ गरे, त्यस पश्चात यो मान्छेले चाहिँ मैले हो भनेर भनिसकेपछि मेयरको साम्पाङले प्रहरी बोलाए, प्रहरीलाई त्यस पश्चात जिम्मा दिए। दर्शकवृन्दहरू, अहिले मेयर हर्क साम्पाङले ज्यान धन के भन्ने अब सबै तन मन दिएर काम गरिरहेका छन् धरानमा पानी ल्याउनको लागि, पानी जुटाउनको लागि। तर यी यस्ता कुतत्वहरूले चाहिँ मेयर हर्क साम्पाङलाई असफल बनाउन लागि परेका छन्। अब यो व्यक्ति हेर्दाखेरि यो कमेन्टबाट पनि अघि हामीले हेऱ्यौँ होइन, कुन पार्टीबाट सञ्चालित भएको व्यक्ति हो भन्ने कुरा उठिरहेको थियो। अब होला सायद पार्टीबाट पनि सञ्चालित हुन सक्छ यस्ता व्यक्तिहरू होइन, कोही मान्छेले उक्साएको पनि हुनसक्छ, जे पनि हुनसक्छ। अब उक्सायो भन्दैमा, पार्टीबाट सञ्चालित छ भन्दैमा यसो हेर्दा त बुढेसकाल जस्तो देख्छ नि त होइन, कुन सही र कुन गलत कुरा हो भनेर त छुट्याउन सक्ने अवस्थामा देखिन्छ होइन, पुरा होस हवासमा देखिन्छ यो मान्छे। अब यस्तो मान्छेले त्यो ब्यागेको पोकामा आगो हालेको मैले भन्दैछ होइन, अनि सुरुमा त मैले गरेको होइन भन्दै थियो, अन्तिममा आएर चाहिँ ब्यागेको पोकामा आगो हालिदिएको, त्यही भएर पाइपलाई पनि के अरे दखल पुग्यो, पाइपमा पनि आगो लाग्यो भन्दैछ मान्छे। सुरुमा झुट बोल्दै बोल्दै अन्तिममा कबुल गर्यो। यसो हेर्दाखेरि वृद्ध देखिन्छ अनि ठिक र बेठिक छुट्याउन सक्ने अवस्थामा देखिन्छ। अब यस्तो मान्छेले किन चाहिँ यस्तो जघन्य काम गर्यो त, जघन्य अपराध जस्तो काम गर्यो भन्ने प्रश्न यहाँ खडा भएको छ। अब कसैले उचाल्यो भन्दैमा, कसैले केही गर्यो भन्दैमा गरिदिइहालिदिने होइन, उचाल्यो भन्दैमा उछलिहालिदिने यो अवस्था उमेरमा त छैन नि त यो मान्छे यसो हेर्दाखेरि होइन। मेयर हर्क साम्पाङलाई यो असफल बनाउने प्रयास हो, तर प्रयास प्रयासमा मात्रै सीमित हुन्छ। अब मेयर हर्क साम्पाङ असफल होइन, मेयर हर्क साम्पाङ सिद्धिए, मेयर हर्क साम्पाङले गल्ती गरे होइन, मेयर हर्क साम्पाङ असफल, अब यस्ता असफल गल्ती भन्ने शब्ददेखि मेयर हर्क साम्पाङ निकै माथि उठिसकेका छन्। यसको मतलब मेयर हर्क साम्पाङ सफल भइसकेका छन्। जसले जति जे गरे पनि अब मेयर हर्क साम्पाङलाई लाग्नेवाला छुनेवाला केही पनि छैन। मेयर हर्क साम्पाङ आफूले प्रमाणित गरेर देखाइसकेका छन्। अब उनी व्यक्ति होइनन्, सिद्धान्त हुन्। उनको सिद्धान्तमा नहिँडेसम्म देश बन्दैन भनेर प्रमाणित भइसकेको छ। दर्शकवृन्दहरू, यी आगो लगाउने व्यक्तिलाई के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नुहोला र अत्यन्त मजाले पुरै सभ्य भाषामा गाली अब सुझाव दिएर पठाउनु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियो भेट्ने बाचाका साथ हस्त नमस्कार। तपाईँको दिन राम्रो होस्। जय दरा, जय हर्क साम्पाङ, जय नेपाल।